Food X contains 6 units of vitamin A per gram and 7 units of vitamin B per gram and cost rupees 5 per gram. ल हेर है, अब food X contains 6 unit of vitamin A and 7 units of vitamin B भनेको X टाइपको फुडमा भिटामिन A पनि रहेछ, B पनि रहेछ र त्यसको कस्ट पनि दिएको छ है। त्यस्तै food Y contains 8 units of vitamin A per gram and 12 units of vitamin B भनेको अर्को Y टाइपको फुडमा पनि भिटामिन A र B रहेछ। ल हेर, अब यहाँनिर चाहिँ यो क्रस टेबल बनाउन मिल्यो कि मिलेन भन्ने कुरा के, एक साइडमा हामीले भिटामिन राखिदिने ए र बी र अर्को साइडमा चाहिँ के राखिदिने, फुड राखिदिने, एक्स र वाइ भनेर राखिदिने हो भने अब यो टेबल बन्यो कि बनेन हेर त, क्रस टेबल बनिहाल्यो त यसरी है। ल हेर, भिटामिन एबी फुड एक्स why. अब यहाँ दिएको नम्बरहरू भर्दै जाउँ त। X contains 6 units of vitamin A, यो एक्स भन्ने फुडमा 6 units of vitamin A and 7 units of vitamin B, vitamin B 7 units रहेछ। And cost rupees 5 per gram. यो एक्स को कस्ट चाहिँ कति छ, कस्ट भन्दा रुपिस 5 पर ग्राम है, 5 भनेर लेखेँ मैले यहाँ, यो रुपिसमा छ, रुपिस 5 भयो। त्यसपछि फुड why, अब फुड वाइमा चाहिँ फेरि के छ, contains 8 units of vitamin A, 8 units of vitamin A and 12 units of vitamin B, 12 units of vitamin B per gram and cost rupees 18, rupees 18 per gram चाहिँ यसको कस्ट रहेछ। The daily minimum requirement of vitamin A and vitamin B are 100 units and 120 units respectively. अब हेर है, daily minimum requirement of vitamin A, vitamin A daily require, vitamin A को डेली रिक्वायरमेन्ट कति रहेछ हेर त क्वेसनमा हेर, भिटामिन ए को डेली रिक्वायरमेन्ट कति दिएको छ?
100। 100।
100 unit.
हो, यसलाई डेली रिक्वायरमेन्ट भनेर लेखौँ है। डेली रिक्वायरमेन्ट हो, ए भिटामिन ए र बी नै हो, अरू चाहिँ कस्टको त डेली रिक्वायरमेन्ट हुने कुरै भएन। ए को चाहिँ कति रहेछ, 100 युनिट्स, यो सबै युनिटमा छ, 100 मात्र लेखेँ मैले है। भने अर्को चाहिँ 120 युनिट्स।
120।
अब यहाँनिर वर्ड चाहिँ के वर्ड दिएको छ होला जसले त्यो less than equal to, greater than equal to भनेर हामीलाई साइन को लागि चाहिँ हेल्प गर्ने क्लु दिने वर्ड के के छ हेर त, clue word. The daily minimum requirement of vitamin A and vitamin B के होला?
Minimum.
ल यो पनि छोडिदियो,
मिनिमम भन त नि, मिनिमम।
मिनिमम रिक्वायरमेन्ट हो, मिनिमम रिक्वायरमेन्ट। ल मिनिमम रिक्वायरमेन्ट भनेको त्यहाँ अघि भर्खर मैले त्यो वर्ड लेखेको थिएँ है, त्यो चाहिँ क्लु वर्ड हो है।
Greater than.
ल अब यो भयो है, डेली रिक्वायरमेन्ट यो दिएको छ। अब हामीले फर्मुलेट गर्दै जाउँ। पहिला फर्स्टमा हामीले बनाउनु पर्ने चाहिँ यो अब्जेक्टिभ फङ्सन है, अब्जेक्टिभ फङ्सन। यो अब्जेक्टिभ फङ्सन भनेको यहाँ कस्ट दिएको छ, कस्ट फङ्सन नै हो अभियसली, अरू केही छैन, कस्ट फङ्सन हो। कस्टलाई के गर्नुपर्छ हामीले, यहाँ क्वेसनमै दिएको छ अब्जेक्टिभ अफ मिनिमाइजिङ कस्ट भनेको छ, त्यो भएर अब्जेक्टिभ फङ्सन चाहिँ मिनिमाइजिङ कस्ट भनेको जेड लेखौँ। यो जेड लेख्नुभन्दा पहिला हामीले सपोज गर्नुपर्ने हुन्छ है, यहाँ एक्स why भनेर सपोज गर्नुपर्ने हुन्छ। भेरिएबल सपोज नगरेसम्म यो टेबलभित्र होइन है, फेरि यो टेबलभित्र होइन, यो बाहिर बाहिर लेख्दा हुन्छ। लेट एक्स इक्वल टु केलाई सपोज गर्ने, सपोज केलाई गर्ने भने अब तिमीहरूलाई म एउटा आइडिया भनौँ। एक्स why भनेको भेरिएबल कसरी सपोज गर्ने त भन्दाखेरि कस्ट अथवा प्रफिट, कस्ट अथवा प्रफिट जेको दिएको छ अथवा जेलाई म्याक्सिमाइज गर्नुपर्छ अथवा मिनिमाइज गर्नुपर्छ। अहिले के अरे मिनिमाइज गर्ने केलाई, कस्टलाई। त्यो कस्ट कति कति दिएको छ, रुपिस 5 र 18 दिएको छ। यो कस्ट के को हो त भन्दा फुड एक्स र फुड why को कस्ट हो भने हामीले सपोज त्यही जेको कस्ट दिएको छ त्यसैलाई सपोज गर्नुपर्ने हुन्छ। भनेको एक्स इक्वल टु यहाँनिर चाहिँ यो फर्मुलेट गर्ने भनेको छ x equal to amount of food X and y equal to Amount of food Y. Food X र फुड वाइको अमाउन्टलाई हामीले के सपोज गरौँ? एक्स र वाई भनेर सपोज गरौँ है। त्यसपछि अब बल्ल हामी मिनिमाइज गर्ने, जेड इक्वल टु, अब यो कस्टलाई मिनिमाइज गर्ने हो। हेर है, एक्सको 1 युनिटको कस्ट कति पर्छ? 5 रुपिज। कति अमाउन्ट हामीले प्रड्युस गर्ने भनेका छौँ? एक्स युनिट। यसको अमाउन्ट, यो फुडको अमाउन्ट चाहिँ एक्स भनेर सपोज गऱ्यौँ, स्मल एक्स। त्यो भएर total cost of food X चाहिँ कति हुन जान्छ भन्दा 5 इन्टु 5x।
5x।
त्यसपछि वाइ टाइपको फुडको कस्ट कति दिएको छ per unit? 18 rupees. Y unit produce गर्ने भने कति लाग्छ यसलाई?
18y।
18 वाइ लाग्छ र Total cost भनेको प्लस गरिदिने, यसलाई मिनिमाइज गर्ने है।
18y।
अब यसपछि कन्सटेन्टहरू बनाउनु पर्यो। अब है, कन्सटेन्टहरू बनाउनु पर्यो भने अब कसरी यो less than equal to, more than equal to भनेर साइन चाहिँ के राख्ने र कुन डिरेक्सनमा जाने? जस्तो यो कस्ट फङ्सन बनेपछि यो साइड चाहिँ गयो, काटिराख्नु परेन, तर यसको त युज गरिसक्यो नि हामीले, आइसक्यो यहाँ। भनेपछि अब बाँकी रहेको छ यो साइडमा है। र यो फुड एक्सको लागि स्मल एक्स र वाइको लागि हामीले स्मल why भनेर सपोज गरेका छौँ है। अब हामी जानुपर्छ यसरी, अब यसरी जानु पर्यो है। त्यसरी जाँदाखेरि फुड एक्समा भिटामिन ए कति पाइन्छ? 6 unit. 1 unit of food एक्समा 6 unit of vitamin A पाइन्छ भने एक्स युनिट अफ भिटामिन एक्समा कति पाइन्छ? 6x पाइन्छ हो। भनेको यो सब्जेक्ट टु कन्स्ट्रेन्ट्स भनेर लेखा है। कति हुने भयो? 6x। त्यसपछि यही भिटामिन ए वाइबाट पनि पाइन्छ। फेरि वाइको 1 युनिट अफ वाइबाट 8 unit of vitamin A पाइन्छ भने वाइ युनिटबाट कति पाइन्छ? 8y पाइन्छ। त्यसो भए टोटल भिटामिन कति ए कति हुने भयो? 6x plus 8y हुन्छ। र यो भिटामिन ए को डेली रिक्वायरमेन्ट भनेको छ, यो मिनिमम डेली रिक्वायरमेन्ट छ है। अझ यहाँ क्वेसनमा हेर्ने हो भने डेली मिनिमम रिक्वायरमेन्ट भनेको छ है। डेली मिनिमम रिक्वायरमेन्ट भनेको यहाँ साइन के हुनुपर्छ होला त? ल भन त, मिनिमम रिक्वायरमेन्ट भनेको ग्रेटर देन हो कि लेस देन इक्वल टु हो?
Greater than equals to.
Minimum requirement भनेको छ भने कम्तीमा त्यसलाई 100 युनिट भिटामिन ए चाहिन्छ भनेपछि त्योभन्दा बढी पनि हुन सक्छ, बढी हुँदा नि केही फरक पर्दैन भनेको है। त्यस्तै भिटामिन बी पनि मिनिमम डेली रिक्वायरमेन्ट त्यही हो, दुइटैमा एउटै भन्यो। कहिलेकाहीँ के भन्छ, यसमा मिनिमम डेली रिक्वायरमेन्ट, यसमा अर्कै वर्ड दिन सक्छ है, यसमा चाहिँ अर्को लेस देन इक्वल टु आउने गरेर अर्को वर्ड दिन सक्छ। त्यो भएर दुवैमा एउटै साइन हुनुपर्छ सधैँ, दुइटै कन्सटेन्टमा अथवा दिएका कन्सटेन्टहरू सबैमा एउटै हुनुपर्छ भन्ने छैन। जुन चाहिँ हामीले फर्मुलेट गरेर दिएका क्वेसनहरूको सोल्युसन त गरिसकेका छौँ एलपिपीमा है। ती सोल्युसनहरू हेरेर पनि हामीलाई थाहा भइसकेको छ कन्सटेन्टहरू सबैको एउटै साइन नहुन पनि सक्छ। त्यो भएर अहिले चाहिँ भयो ग्रेटर देन इक्वल टु 100। अब यही फर्मेटमा यसरी जाने हो भने अर्को बीको लागि पनि आउने भयो 7x plus 12y greater than equal to 120। अनि जहिले पनि लेख्नुपर्ने नन नेगेटिभ कन्सटेन्ट भनेको के छ? X greater than equal to 0 र y greater than equal to, जुन हामीले भेरिएबल यहाँ सपोज गरेका छौँ यिनीहरू कहिले पनि नेगेटिभ नहुने नन नेगेटिभ कन्सटेन्ट हो। यहाँ क्वेसनमा कहीँ दिएको छैन त्यस्तो एक्स र why positive हुन्छ भनेर कहीँ दिएको छैन, तर हामीले सपोज गर्नुपर्ने हुन्छ है। यो चाहिँ फर्मुलेसन गर्ने तरिका भयो। यदि वर्डमा दिएको छ भने एलपिपी फर्मुलेसनको प्रोसेस यो भयो एउटा